एक नम्बरमा संविधान खारेज गरेपछि दाहिने बायाँ चलपचाउने छैन। संविधान खारेज गरेपछि जुन चाहिँ दलीय व्यवस्था छ, यसमा दलीय व्यवस्थालाई राजा महेन्द्रले प्रतिबन्ध लगाए जस्तो संविधान पनि खारेज गर्ने, दलमाथि प्रतिबन्ध लगाउने, यी सबैलाई जेलमा हाल्ने, भ्रष्टाचारीहरू पनि त्यही जेलमा हुन्छन्, खोजबिज गर्ने, तुरुन्त कारवाही गर्ने, इमर्जेन्सी गर्ने, 24 घन्टा लगाएर गर्ने। त किन चाहिँ त्यो चबाएर एक महिना, 2 महिना, 4 महिना, 6 महिना समय किन बिताउने? समयको बलवान छ।
होइन, छानबिन गर्नु पर्दैन, छानबिन नगरी हालिदिने जेल।
प्रतिबन्ध गर्ने जेलमा हाल्ने। के चाहिँ 17 सालमा चाहिँ अब नेपाली काङ्ग्रेसको दुई तिहाई सरकार थियो, अनि उनी चाहिँ राजाले चाहिँ त्यहाँ अब कु भयो, अनि चाहिँ सबैलाई चाहिँ जेल हालेर गरेको इतिहास छैन। राजा महेन्द्रले प्रतिबन्ध लगाएर दलहरूलाई चाहिँ नथन्काएको भए देशको तीव्र विकास हुँदैन थियो। म मेरो सिंहदरबार म बनाउँछु, म 1 लाख रुपियाँ दिन तयार छु, कोही हुनुहुन्छ भने मलाई साथ दिनुहोस्, हामी आफै गएर सिंहदरबार बनाउँछौँ। पर आम नागरिकलाई त्यति माया छ, त्यति चासो र चिन्ता छ भने यो सरकार किन सुतेर बस्छ? किन चाहिँ मैले गर्छु अहिले गर्छु किन भन्दैन? किन चाहिँ दिन बिताइराखेको छ? अनि अब सत्ता र भत्ता लिन्न अनि चाहिँ म बसेर खान्छु, सत्ता र भत्ता तिमीलाई नलिने गर्ने भएको छ। सीमा बन्द गर, सीमा खुला राख्ने, अनि चाहिँ यो मिच्यो ऊ मिच्यो, लिपियाथुरा कालो पानी लिपुलेख मिच्यो, सुस्ता मिच्यो, राजापुर मिच्यो, फलाना मिच्यो भनेर हुन्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ समाजसेवी रामराज्य परिषदका धर्माध्यक्ष जगतबहादुर थापा सर, स्वागत छ यहाँलाई।
ल धन्यवाद, जय होस्।
खुसी हुनुहुन्छ?
खुसी छैन
जनताको शासन आइसक्यो।
जन।
ऐतिहासिक आन्दोलनमा 72 जनाले वीरगति प्राप्त गरे, तपाईँको रिजल्ट संसद खारेज भयो, अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीमा ओम अर्याल नियुक्ति हुनुभएको छ, कुलमान घिसिङ र रामेश्वर खनाल अर्थमन्त्री नियुक्ति भइसक्नुभयो। एक्सनमा गइसक्यो सरकार, के भन्न चाहनुहुन्छ?
ल मूल कुरो के भन्दा अहिले जुन चाहिँ यो परिवर्तन आएको छ, परिवर्तन ल्याउनुमा चाहिँ सासाना स्कुलका बालबालिकाहरूले योगदान गरे, अनि चाहिँ अब गोली पनि खाए, वीरगति प्राप्त गरे, उहाँहरूप्रति एउटा सहानुभूति, सद्भाव, श्रद्धाञ्जली छ। र यहाँ यसको अहिलेको आन्दोलनको दुईटा पक्ष छ, नकारात्मक र सकारात्मक। नकारात्मक पक्ष भनेको के हो भन्दा त्यसमै चाहिँ त्यो नसोचेको कुरा, ती बालबालिकाले गोली खानु, चाहिँ आफ्नो ज्यान गुमाउनु, त्यो यहाँ हत्या हिंसा हुनु, लुटपाट हुनु, आगजनी हुनु, यो सबै नकारात्मक पक्ष हो भने यसको सकारात्मक पक्ष के छ भन्दा भ्रष्टाचार मुलुकमा तुरुङ्ग डुबेर जनतालाई चाहिँ शोषण गरेर यो नेपाललाई टाट पल्टाउने, गरिब बनाउने र चाहिँ आफू मात्रै चाहिँ अपार चाहिँ धन सम्पत्ति एकलोटी राख्ने, त्यो भ्रष्टाचारमा नै काण्डै काण्ड यहाँ 40-42वटा यहाँ काण्ड छन्, त्यसको छानबिन नगर्ने र चाहिँ यहाँ त भ्रष्टाचारी होस्, तैँले चाहिँ यो सत्ता छोड भन्दा पनि नछोड्ने, त्यो चाहिँ नकारात्मक पक्ष हो। र सकारात्मक पक्ष के भन्दा यो जुन चाहिँ यो अहिलेको यो जुन चाहिँ व्यवस्था छ, यो जुन चाहिँ हामी सबै नेपाली उकोस मुकोस भएका थियौँ, जनताको कुरै नसुन्ने, लोकतन्त्रको नाममा जनताको जनभावना र चाहना अनुसार सरकार चल्नुपर्ने चाहिँ चल्दै नचल्ने, जनताको कुरै नसुन्ने गरेको जुन चाहिँ अन्धो बहिरो भ्रष्ट चाहिँ सरकार थियो, त्यो चाहिँ गयो। र त्यतिले मात्रै पुगेन। यहाँ हाम्रो कुरा के हो भन्दा आमूल परिवर्तनको लागि यो आन्दोलन भएको थियो। युवाहरूले जुन चाहिँ सोच राखेका थिए, अब त्यो चाहिँ सोच अनुसार पूर्ण भएको छैन। अहिले जनतालाई टालटुल ढाँटढुट गरेर एउटा अन्तरिम सरकार बनाइएको छ, अनि अन्तरिम सरकारले सबै काम गर्छ भन्ने छ। यत्रो किसिमको चाहिँ अब यो 5 खरबभन्दा बढीको चाहिँ यहाँ तोडफोड भएको छ र राष्ट्रिय हाम्रो इतिहास मेटिया छ, हाम्रो साख मेटिया छ। यो सबैको पछाडि यहाँ सोधे के भन्दा यो आन्दोलन कसरी चाहिँ भयो, कसरी गरे, के युवाहरूले मात्रै यो सबै गरेका हुन् भन्ने त्यस्तो होइन। यो अहिलेको जुन चाहिँ यो आन्दोलन भयो, यो चाहिँ तोडफोड भयो आदि इत्यादि भयो, यो इन्डो अमेरिकन चाहिँ शक्तिले चाहिँ गर्यो र त्यो इन्डो अमेरिकनको अहिले जल्दो बल्दो छ। नेपाललाई चाहिँ अब ध्वस्त पार्ने, अहिले त हामी शून्यमा छौँ, हाम्रो साख चाहिँ छैन। हामी अहिले 1500
बडो खतरनाक कुरा खुलासा गर्नुभयो। इन्डो अमेरिकनले गराएको यो आन्दोलन।
इन्डो अमेरिकन म प्रमाण दिँदैछु। अहिले हाम्रो प्रतिव्यक्ति आय जम्मा $1527 छ। यो प्रतिव्यक्ति आय $1527बाट माथि 2000, 2500, 3000 डलर हुनुपर्नेमा यो 1500बाट अझ तल झऱ्यो, 1000मा झऱ्यो। अब यो अहिलेको यो तोडफोडले हाम्रो चाहिँ आर्थिक हैसियत तल खस्किया छ। र यहाँ अहिले यो सबै हुनुको कारण के छ भन्दा हामी आत्मनिर्भर छैनौँ, हामी आफ्नो खुट्टामा उभिया छैनौँ र हामीले आफ्नो सहयोग लिन जाने। अब यो तिनवटा त्रिकोणात्मक छ।
23 गते आन्दोलन भयो, 24 गते तपाईँको सरकारले घुँडा टेक्यो 24 घन्टामा। आज भर्खर 30 गते हुँदैछ होइन, 31 गते।
31 गते
अब अहिले नै तपाईँले कायापलट हुनुपर्ने त, स्टेप बाई स्टेप
उद्देश्य आमूल परिवर्तनको उद्देश्य के हो भन्दा लक्ष्य र उद्देश्य चाहिँ जसरी चाहिँ यो सरकार जति छिटो चाहिँ 8-10 अब चाहिँ त्यो आन्दोलन सुरु भएको छोटो अवधिमै 10 घन्टामै यो अब राजीनामा दिन बाध्य भयो भने त हामीले त आमूल परिवर्तनको कुरा आउनु पर्थ्यो नि। आमूल परिवर्तन के हुनु पर्थ्यो? बहुसङ्ख्यक चाहिँ सनातन धर्मावलम्बीहरूको उद्देश्य के थियो भन्दा यो नेपाल हिन्दू राष्ट्र हुनु पर्थ्यो, यो चाहिँ यो जुन धर्मनिरपेक्षता जो खारेज हुनुपर्थ्यो, सङ्घीयता खारेज हुनुपर्थ्यो, यो चाहिँ यो गणतन्त्र
त्यो माग राख्नु न पर्थ्यो भनेर के अब सबै आस मरिसक्यो?
यसो छ पर्थ्यो भन्ने कुरामा यो चाहिँ संविधान खारेज गरेपछि यो सबै कुरा हट्थ्यो। संविधान त त्यही चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र भएको संविधान।
होइन, संविधान यही रहँदाखेरि यति ठुलो ऐतिहासिक आन्दोलनमाथि तुषारपात हुन सक्छ। त्यसो भए
यो के छ भन्दा अहिले यो संविधानमा मात्रै चाहिँ अहिले संसद चाहिँ विघटन गरियो भने संसदमा राष्ट्रिय सभा खै त? अहिले यो चाहिँ प्रतिनिधि सभा विघटन भएको अवस्थामा सबै कुरा त राष्ट्रिय सभाले गर्छ। राष्ट्रिय सभाको चाहिँ सभामुख पनि चाहिँ त्यो विघटनमा पर्दैन। सभामुख पनि चाहिँ अहिले यो जुन राज्य परिषद छ त्यसको चाहिँ त्यो सदस्य छ, त्यसपछि अहिले त यथावत छ, त्यो प्रतिनिधि सभा मात्रै विघटन भएर यहाँ खुसी मनाउने आवश्यकता छैन।
त्यो त प्रदेश पनि खारेज भइसकेको छैन।
होइन, तब राष्ट्रिय सभा, प्रदेश सभा यो सबै कुरा चाहिँ अब त्यो 6700
होइन, स्टेप बाई स्टेप यसरी प्रदेश सभा पनि खारेज गर्नु पर्यो, अनि तपाईँको राष्ट्रिय सभा पनि खारेज गर्नु पर्यो, प्रदेश पनि खारेज गर्नु पर्यो।
यसो छ। एउटै निर्णयले एकै दिन हुने कुरामा महिनौ लगाउने, अलिअलि गर्ने, अलिअलि गर्ने, हाम्रो राम्रा
होइन, यस्तो यो चाहिँ धोका हुँदैछ।
यो धोका। अर्को कुरा मैले के भन्छु भन्दा हामी रामराज्यको एउटा नारा छ, मैले गर्छु अहिले गर्छु, किन चाहिँ 10 घन्टा लगाउने? यस्तो चाहिँ उत्पात भएर चाहिँ अब उथल पुथल भइरहेको छ भने तिमी 24 घन्टा बस त्यहाँ चाहिँ त्यहीँ बस, त्यहीँ खाऊ, त्यहीँ गर।
ल भनिदिनुहोस्, 1 2 3 प्रधानमन्त्री सुशीला कार्कीले गर्नुपर्ने के के हो? ल
गर्न पर्ने के हो भन्दा अहिलेको यो चाहिँ पहिले एक नम्बरमा संविधान खारेज गरेपछि दाहिने बायाँ चलपचाउने छैन। संविधान खारेज गरेपछि जुन चाहिँ दलीय व्यवस्था छ यसमा दलीय व्यवस्थालाई राजा महेन्द्रले प्रतिबन्ध लगाए जस्तो संविधान पनि खारेज गर्ने, दलमाथि प्रतिबन्ध लगाउने, यी सबैलाई जेलमा हाल्ने, भ्रष्टाचारीहरू पनि त्यही जेलमा हुन्छन्, खोजबिज गर्ने, तुरुन्त कारवाही गर्ने, इमर्जेन्सी गर्ने, 24 घन्टा लगाएर गर्ने। त किन चाहिँ त्यो चबाएर एक महिना, 2 महिना, 4 महिना, 6 महिना समय किन बिताउने? समयको बलवान छ।
होइन, छानबिन गर्नु पर्दैन, छानबिन नगरी हालिदिने जेल
प्रतिबन्ध गर्ने जेलमा हाल्ने। के चाहिँ 17 सालमा चाहिँ अब नेपाली काङ्ग्रेसको दुई तिहाई सरकार थियो, अनि चाहिँ राजाले चाहिँ त्यहाँ अब कु भयो, अनि चाहिँ सबैलाई चाहिँ जेल हालेर गरेको इतिहास छैन। राजा महेन्द्रले प्रतिबन्ध लगाएर दलहरूलाई चाहिँ नथन्काएको भए देशको तीव्र विकास हुँदैन थियो। 40-42वटा संस्था थिए, नेपाल आत्मनिर्भर थियो, अनि विदेशीको इसारामा चल्दैन थियो।
भने त सुशीला कार्की त्यो एक्सनमा जानु पर्यो।
अहिले तर त्यति दम छैन।
सेनाले पनि साथ दिइरहेछ, सेनाले पनि साथ दिइरहेछ।
यसो छ,
अहिले नेपालको सुन्नुहोस् न, नेपालको नम्बर 1 एउटा स्ट्याटसले यो आन्दोलन सफल भयो भन्छन् बालेन शाह। बालेन शाहले नियुक्ति गरेको प्रधानमन्त्री उहाँ। तपाईँ सल्लाह दिँदै हुनुहुन्छ कि यो दायाँ बायाँ महिनो नलगाऊ, तुरुन्तै एक्सनमा जाऊ?
आज 2082 साल भदौ 31 गते म भन्दैछु, भोलि असोज 1 गते लाग्छ। असोज 1 गते दिनभरिमा तिमी निर्णय गर र चाहिँ लागू गर। अहिले यो चाहिँ 5 खरब रुपियाँको यो चाहिँ बराबरको चाहिँ सम्पत्ति ध्वस्त भएको छ, हाम्रो इतिहास ध्वस्त भएको छ। यसको लागि इमर्जेन्सी लगाऊ। नेपालमा इमर्जेन्सी बाहेक छैन, आर्थिक सङ्कटकाल लगाऊ। सेनाको सङ्ख्या अहिले 96,000 छ, 5 लाख बनाऊ। यहाँ चाहिँ औद्योगिक सेना 5 लाख, अनि पर्यटन सेना, हरित सेना, अनि चाहिँ विकास सेना लगाऊ। ती चाहिँ अब 15 5-5 लाखका दरले 20 लाख सेना हुन्छ। नेपाली आर्मी मात्रै 5 लाख 25 लाख मान्छेलाई अनि चाहिँ परिचालन गरेर 24 घन्टा चाहिँ काम गरौँ। एक वर्षमा यी सबै जुन चाहिँ तोडफोड भएका छन् सबै निर्माण हुन्छन्। जहाँ इच्छा शक्ति हुनु पर्यो नि, त्यहाँ लगाउनु पर्यो नि, इमर्जेन्सी लगाउनु पर्यो। हाम्रो देशमा सङ्कट परिरहेको छ, सङ्कटकालमा सबैलाई आऊ, जम्मै पुरा प्रत्येक परिवारबाट एकजना आऊ, अनि प्रत्येक परिवारबाट एकजनाले रोजगार देऊ, अनिवार्य रोजगार देऊ। ती सबैले चाहिँ नेपाल नवनिर्माणमा लगाउन, नयाँ नेपाल निर्माण एक वर्षमा हामीले काँचुली फेर्न सक्छौँ।
तपाईँ दिने, तपाईँको श्रमदान दिने
के दिने? श्रमदान होइन, मान्छेमा चाहिँ अब पैसै चाहिँ उनीहरूले चाहिँ श्रमदान पनि हुन्छ। हामीले एकजना चाहिँ
होइन, तपाईँ 15 लाख नेपाली आऊ, 25 लाख नेपाली आऊ भने तपाईँ चाहिँ जाने कि नजाने?
यसो छ, म आफै म 24 घन्टा देशको लागि यो चाहिँ नेपाल अहिले नेपाली मातृभूमि आमालाई अहिलेको जुन अवस्थामा मातृभूमि रोइरहेको अवस्था छ, नेपाल आमा रोइरहेको अवस्था छ, आँसु पुस्ने काम त हामी नेपालीको हो नि त। जो जो नेपाललाई चाहिँ नेपालीको माया लाग्छ, एकजना चाहिँ अब चाहिँ कृषि तरकारी बेच्ने चाहिँ किसान छन्, कालीमाटीबाट भने म मेरो सिंहदरबार म बनाउँछु, म 1 लाख रुपियाँ दिन तयार छु, कोही हुनुहुन्छ भने मलाई साथ दिनुहोस्, हामी आफै गएर सिंहदरबार बनाउँछौँ। पर आम नागरिकलाई त्यति माया छ, त्यति चासो र चिन्ता छ भने यो सरकार किन सुतेर बस्छ? किन चाहिँ मैले गर्छु अहिले गर्छु किन भन्दैन? किन चाहिँ दिन बिताइराखेको छ? अनि अब सत्ता र भत्ता लिन्न अनि चाहिँ म बसेर खान्छु, सत्ता र भत्ता तिमीलाई नलिने गर्ने भएको छ। अनि चाहिँ तिमीले अच्छा ठिक छ, तिमीले चाहिँ अब बाँच्नको लागि आवश्यकता पर्ने भन्दा बढी सम्पत्ति जसले चाहिँ आर्जन गर्छ त्यो भ्रष्टाचारी हो, त्यो चाहिँ अपराधी हो। त्यो खालको कुराले अब चाहिँ राजनीति क्षेत्रमा राजनीतिकलाई समाजसेवा मान, राजनीति क्षेत्रमा आउनेहरूले केही पैसा जनताको पैसा नखाने गर नि त। किन जनताको पैसा खान्छौ अनि शोषण गर्छौ? हामी तिमीले चाहिँ तिमीलाई पैसा नभइकन
होइन, गिरिबन्धुको तपाईँको सम्पूर्ण प्रमाणसहित के अरे रिट हाल्ने अनि अख्तियारमा मुद्दा हाल्ने पात्र तत्कालीन ओम अर्याल, बालेन शाहका कानुनी सल्लाहकार, उनलाई गृहमन्त्री बनाएको छन्। अब त्यो अब केपी ओलीलाई तान्लान् गिरिबन्धुको जुन 10 अरबको कुरा गरेका छन् त्यहाँ बालेन शाहले स्ट्याटसै लेखेर गरेका थिए, उनलाई तान्लान्, व्हाइट बडीमा शेरबहादुर देउवालाई तान्लान् वा 34 करोडको क्यान्टोनमेन्ट काण्डमा प्रचण्डलाई तान्लान्। समय त लाग्छ नि, तपाईँले आजको आजै सबै
यसो होइन के इच्छा शक्ति हुनुपर्छ। राजा महेन्द्रको जस्तो एउटा इच्छा शक्ति भएको त्यस्तो चाहिँ अहिलेको नेतृत्व चाहिन्छ।
होला नि। अब तपाईँको कुरा सुनेपछि भोलिदेखि इच्छा शक्ति होला।
यसो छ, म नेतृत्व चाहिँ शक्तिले के भन्छु भन्दा, मैले के भन्छु भन्दा नेपाली काङ्ग्रेसको
कुलमान घिसिङले हेर्नु त त्यो विद्युतको बकौता त्यो तुरुन्त उठा भनिसके, निर्देशन दिइसके।
एकछिन यिनी सबै चाहिँ अब अलिकति तफसिलका हुन्। नेपालमा चाहिँ इन्डो अमेरिकन यो हस्तक्षेप छ, नेपाल तरतामा छ। सुन्नुहोस् यता, अहिले चाहिँ विदेशी चाहिँ सेना यहाँ नेपालमा उपस्थित छ। पहिले नेपाली सीमा बन्द गर, सीमा खुला राख्ने, अनि चाहिँ यो मिच्यो ऊ मिच्यो, लिपियाथुरा कालो पानी लिपुलेख मिच्यो, सुस्ता मिच्यो, राजापुर मिच्यो, फलाना मिच्यो भनेर हुन्छ। पहिले सीमा बन्द गर। जस्तै इन्डियामा चाहिँ उत्तर प्रदेशका योगी आदित्यनाथले यो चाहिँ धेरै हस्तक्षेप बढ्यो, उनका 7वटा जिल्ला, उत्तर प्रदेशका 7वटा जिल्ला नेपालसँग सीमा जोडिया छ। उनले यो 7वटा सीमालाई सिल गर, नेपाल इन्डिया नेपालीहरूलाई आउन नदेऊ, आएका पनि सबै भगाऊ भनेर उनले सीमा चाहिँ नियन्त्रण गरे। त्यो देखेपछि त नेपालले सिङ्गो चाहिँ यो अब इन्डियाबाट हामीलाई चाहिँ असुरक्षित हुन्छौँ। अब त्यहाँ हिन्दू मुस्लिमको दङ्गा पनि छ। अब अहिले जसरी चाहिँ यहाँ अब चाहिँ विदेशीहरूको चलखेल छ, अहिले 50 लाख चाहिँ विदेशीहरू नेपालमा छन्। 50 लाखको काम के हो भन्दा नेपाललाई कमजोर बनाउने, नेपाललाई शोषण गर्ने, धमिरे जस्तो खाने। ती चाहिँ 50 लाख विदेशीलाई नेपालमा किन राख्नु परेको छ? ती विदेशीहरूलाई चाहिँ देश निकाला गरे हुँदैन? किन चाहिँ खुला सीमाना राख्नु परेको छ? किन विदेशीलाई यहाँ पाल्नु परेको छ? अनि किन चाहिँ यहाँ अब शरणार्थीहरूलाई चाहिँ नेपाली नागरिकता दिनु परेको छ? अहिले यहाँ कुरो आयो टिबेटन चाहिँहरूलाई नेपाली नागरिकता दिने, र अहिले यहाँ टिबेटनको नेता छन् दलाई लामा। दलाई लामाले स्याबास, यो चाहिँ हाम्रो अब मौका आयो है, तिमीलाई चाहिँ यहाँ धन्यवाद यो सरकारलाई भनेर चाहिँ आइसकेको छ। अब टिबेटनहरूलाई नेपाली नागरिकता दिने, अनि चाहिँ यहाँ अब चाहिँ छिमेकी चिन छ।
ए दलाई लामाले स्वागत गर्नु, बधाई दिनुमा केही शङ्का गर्ने ठाउँ छ
आजसम्म दलाई लामाले नेपालको इतिहासमा चाहिँ तिमी नगर है, हाम्रो चाहिँ छिमेकी चाहिँ अब चिन छ, त्यहाँ एक चिन नीति छ, हामी त्यसप्रति समर्पित छौँ। हाम्रो चाहिँ तिमीलाई चाहिँ तिमी खुसी गरेर, तिमीलाई खुसी गरेर हामीले चिनसँग चाहिँ हामीले आफ्नो सम्बन्ध चाहिँ बिगार्न चाहन्नौँ। त्यसो भएर तिम्रो यहाँ उपस्थिति छैन भनेर कुनै पनि टिबेटनलाई नेपालमा चाहिँ प्रवेश छैन। तर अहिले टिबेटनहरूलाई बोलाउने, टिबेटनहरूलाई नागरिकता दिने, अनि चाहिँ चिनको चाहिँ अब राजदूतावास छन्, अरू अरू चिनका संरचना छन्, त्यहाँ चाहिँ ढुङ्गा हान्ने उ गर्ने, हाम्रो चाहिँ नेपाल र चिनको सम्बन्ध बिगार्न चाहिँ टिबेटनहरूलाई चाहिँ यहाँ प्रोत्साहन गर्ने हो।
भने अर्थ यो यस्तो अवस्थामा चिन चुप लाएर बस्दैन
चिन चुप अहिले यहाँ चाहिँ तोडफोड हुँदा चिनको राजदूतावासमा हमला हुन साथ चिनी सैनिक यहाँ आउँछन्, यहाँ दनादन चाहिँ जहाजबाट चाहिँ चिन आउँछ। अनि चाहिँ फेरि त्यसको लागि एमसिसी छ, इन्डो चाहिँ पेसिफिक स्ट्राटेजी छ, अनि त्यसपछि एमसिसी ल्याएको छ। एमसिसी मार्फत त्यो सेना इन्डिया चाहिँ अमेरिकन सेना नेपालमा चाहिँ भित्राउने एउटा षड्यन्त्र छ।
भने अर्थ अवसरको साथसाथै यो अहिलेको जुन सरकार छ, अन्तरिम सरकार, यसको चुनौती पनि धेरै छ।
एकदमै नेपालको अस्तित्व मेट्नको लागि पछि नेपाल एउटा रणभूमिको मैदान चाहिँ परिणत हुँदैछ।
हो, यो अवस्थामा इन्डो अमेरिकन वा तपाईँको भारतीय चासोको गोटीको शिकार नबन तपाईँ सुझाव दिन चाहनुहुन्छ?
यसो छ, विदेशीहरूबाट हामी बचाउँ। हामी त चाहिँ यो चाहिँ परराष्ट्र असंलग्न परराष्ट्र नीति अपनाएको देश, नेपाल त शान्ति क्षेत्र अपनाएको देश, शान्ति क्षेत्र हुनुपर्छ भन्ने देश। यहाँ विदेशीहरूको माथि किन चलखेल गर्नु परेको छ, किन चाहिँ गरेको छ? अहिले यहाँ बालेनको कुरा आएको छ। अब अहिले यहाँ यो अन्तरिम चाहिँ प्रधानमन्त्री सुशीलालाई बनाउने, यसले चुनाव बनाउने, अर्कोचोटि चाहिँ म प्रधानमन्त्रीको रूपमा चाहिँ दावेदार भएर चुनाव लड्ने कुरासम्म आयो। तर यो कसको डिजाइन भन्दा इन्डो अमेरिकन डिजाइन छ, यहाँ तरलता छ, उनीहरूको चलखेल गर्न अरू बनोस्। अनि चाहिँ
चुनाव हुन्छ कि हुँदैन तपाईँको अबको 6 महिनामा फागुन 21 गते
यसो छ, यो सरकारै रहँदैन। यो सरकारै नरहेपछि हाम्रो दसैँपछि हाम्रो हिन्दू राष्ट्रको लागि, राजा पुनर्स्थापनाको लागि सशक्त आन्दोलन हुन्छ। त्यसको नेतृत्व राम राज्य परिषदले गर्दैछ। यो अहिले पनि दलहरूमा जति पनि लागेका छन् यी दलहरूलाई प्रतिबन्ध गर्नुपर्छ।
फेरि आन्दोलन हुन्छ?
एकदमै सशक्त आन्दोलन हुन्छ। यो त अस्थायी हो, यो त यो काम चलाउ हो। इन्डो पेसिफिक सरकारले नेपालको भलो गर्दै गर्दैन। यो नेपालको भलो नगर्नको लागि इन्डो पेसिफिक सरकारका साथै यो इन्डो पेसिफिक चाहिँ इन्डो अमेरिकन यो चाहिँमा लाग्नेहरू सबैलाई चाहिँ त्यहाँ हामी चाहिँ कारवाही हुन्छ र दलमाथि प्रतिबन्ध नलागेसम्म शान्ति समृद्धि हुँदैन, कचिङ्गल हुन्छ, उनले केही गर्नै दिँदैनन्। त्यसबाट यो संविधान खारेज गर्नुपर्छ, यी दलमाथि प्रतिबन्ध लाग्नुपर्छ, नेपालमा राम राज्य व्यवस्था सुरु गर्नुपर्छ। राम राज्य व्यवस्था भनेको धार्मिक व्यवस्था हो, राम राज्य व्यवस्था भनेको दलविहीन व्यवस्था हो, राम राज्य व्यवस्था भनेको यो कल्पवृक्ष हो। राम राम जसले जे खोज्छ त्यही पाउँछ। हिन्दू राष्ट्र खोज्नेलाई हिन्दू राष्ट्र, राम राज्य खोज्नेलाई राम राष्ट्र। म चाहिँ गरिबी मुक्त हुन चाहन्छु, गरिबी चाहिँ समाप्त गर्ने र रोजगार पाउने सबै व्यवस्था भनेको तटस्थ राष्ट्रवादीहरूको सरकार भनेकै राम राज्य हो।
तपाईँले भने जस्तै अहिलेको सरकार भटाभट अब संविधान खारेजी, सङ्कटकाल घोषणा गरेर नेताहरूलाई जेल होइन, अनि तपाईँको राज संस्था हिन्दू अधिराज्य पनि घोषणा गरिदियो भने ताली बजाउनु चाहिँ बजाउनुहुन्न?
यसो छ, हामी समर्थक हुन्छौँ। उनले काम अब गफ मात्रै होइन, उनले गरेर देखायो भने हामी चाहिँ यसलाई समर्थन गर्छौँ। तर अस्थायी रूपमा जबसम्म नेपालमा राम राज्य व्यवस्था चाहिँ लागू हुँदैन तबसम्म चाहिँ हामी चुप लाएर बस्नेवाला छैनौँ। यो उनले गरून्। अहिले चाहिँ नेपालको सबै नेपालीहरूको एउटा चाहिँ
अहिले जे परिवर्तन भएको छ त्यो स्वीकार्य छ, तर तपाईँ जुन एजेन्डामा हिँड्नुभएको छ, जबसम्म रामराज्य राजाले लागु हुँदैन, राजाले शिरपेच लाउने र हिन्दू अधिराज्य नेपाल जबसम्म हुँदैन, तपाईँहरू आन्दोलनको व्यापक तयारी गर्दै हुनुहुन्छ।
लागू हुँदैन। यसो छ, राजा चाहिँ यो के अरे राजा हाम्रो अभिभावक अहिले मियोविहीन अवस्था छ, जसले जता तानै पनि भयो, जसले जता दाइँ हाले पनि भयो, त्यसरी कतिसम्म चल्छ, अस्थिरता हुन्छ, अन्डोल हुन्छ, अनिश्चितता हामी बाँच्न चाहँदैनौँ। हामी त ढुक्कसँग स्थायी चाहन्छौँ। राजा हाम्रो सबै नेपालीहरूको एकताको प्रतीक, राजा हाम्रो अभिभावक, राजालाई राख्छौँ। राजा नभएसम्म यो शान्ति समृद्धि हुँदैन। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ। यो संविधान रहन्जेलसम्म राजाको यहाँ उपस्थिति हुँदैन। त्यो संविधानले चाहिँ गणतन्त्रवादी संविधान छ, धर्मनिरपेक्षवादी संविधान छ, अनि चाहिँ यहाँ संहितावादी संविधान छ।
यो संविधान रहन्जेल त खतरा त अहिलेकै अन्तरिम सरकारलाई पनि खतरा छ नि।
यो पनि सरकारले खतरा छ, यिनीहरूले काम गर्न जानुपर्छ। यो मुनि चाहिँ हामीले जे माग गरेका छौँ त्यो सरकारले सुन्नुहोस्। सम्पूर्ण 3 करोड नेपालीहरूले यो कुरा चाहिँ सन्देश सुन्नुहोस्। नेपाललाई माया गरौँ, नेपाल चाहिँ जोगाउँ। नेपाल जोगाउने भनेको अहिले छ। अहिले चाहिँ विदेशीहरूको हस्तक्षेप चरमचुलीमा छ, अथवा विदेशीहरूको सेना नेपालमा छ, तिनले नेपाललाई अस्थिर बनाउनको लागि आएका छन्। हामी के हाम्रो सार्वभौम सत्ता हामीलाई छैन, नेपाल प्यारो छैन, विदेशी सेना किन राख्ने, विदेशीहरूलाई क्या किन दिने, विदेशीहरूलाई नागरिकता किन दिने? हामी सानो देश छौँ।
नेपाली सेना चाहिँ तपाईँले भने जस्तै यस्तो खतरा हुँदा चुप लाएर बस्छ होला त?
नेपाली सेनाको अहिले के छ भन्दा इन्डियाको मानार्थ सेनापति छ, उसको भक्ति चाहिँ अहिले मानार्थ सेनापति जसको भयो त्यता छ।
वीर गोर्खाली सेना, नेपाली सेना।
इन्डियाको अहिले के भन्दा त्यत्रो चाहिँ राजा वीरेन्द्रको वंशविनाश गर्नुमा
तर राष्ट्रपतिले संसद विघटन गर्दैन भन्दा संसद विघटन गर्ने पक्षमा अडान भएर नै तपाईँको त्यो प्रेसर थेग्न नसकेर संसद विघटन गरे भन्छन् नि त।
त्यो 1 बजे अब हाम्रो
तपाईँ देख्नुहुन्न रातारात सेनाको हेडक्वार्टरमा दुर्गा प्रसाई लगायतका सबैसँग गएर वार्ता गरेर सबै समन्वय मिलाउने होइन, यो सङ्कटकालको यो अवस्था सबै शान्ति जुन आउँदै गयो, अहिलेको अवस्था सामान्य बन्दै गयो, नेपाली सेनाको भूमिका तपाईँलाई मन परेन?
नेपाली सेना हाम्रो प्यारो राजा वीरेन्द्रको वंशविनाश गर्नुमा कोही सिभिलियन मान्छे गएर मेरो जस्तो चाहिँ पोसाक लगाएर त्यहाँ गोली चलाउन गएनन्। त्यहाँ 3वटा ब्रिगेड थिए र चाहिँ त्यहाँ कसो भयो इन्डो अमेरिकन, त्यहाँ म भन्दैछु
तपाईँलाई मैले त्यो प्रश्न सोधेकै होइन, अहिलेको सेनाको भूमिकाको बारेमा सोध्दैछु।
अहिलेको सेना त्यसैको चाहिँ निरन्तरता हो। सेना अहिले त्यो जुन चाहिँ दाग छ नेपालीहरूमा, शङ्का छ, जुन पीडा छ, त्यो एउटा काम छ। त्यो नेपाली सेनाले नै चाहिँ राजा वीरेन्द्र
जब सेना सडकमा आयो सबै कुरो शान्त भएको भएन?
यसो छ। जब चाहिँ राजा, म भन्छु राजा वीरेन्द्रको जसरी वंश विनाश गयो हाम्रो सेनाप्रति शङ्का।
सेनाको भूमिका के हुनुपर्छ ल भन्नुहोस्।
अहिले हाम्रो चाहिँ सेनाप्रति के गुनासो छ भन्दा राष्ट्रपतिले यस्तो अब पुलिसले के भन्यो भन्दा म सक्दैनौ भनेर पुलिसले जब आत्मसमर्पण गर्यो तुरुन्तै चाहिँ सेना आएर चाहिँ यो तोडफोड त आदि इत्यादि विध्वंस त रोक्नु पर्थ्यो नि। तर राष्ट्रपतिले पनि हेरेर बस्ने, सुरक्षा परिषदले पनि हेरेर बस्ने, सेनाले पनि हेरेर बस्ने, अनि यहाँको मेयर जुन छ प्रधानमन्त्रीको सपना देख्ने, तर यस्तो चाहिँ सिंहदरबार डलिया छ, त्यहाँ सर्वोच्च अदालत डलिया छ, त्यो मेयरले हेरिराख्ने, उसँग त नगर प्रहरी छ, आफू आएर त्यो जुन चाहिँ बालेनको चाहिँ चर्चामा छन्, अनि चाहिँ अब चाहिँ छन् भने बालेन आएर यो हो तोडफोड त्यो
तपाईँ पनि त रामराज्य भएर देश हाँकेको मान्छे, तपाईँ पनि त हेरेर बस्नुभयो। त्यसो भए
हामीलाई त देख्न बित्तिकै म गएँ, त्यहाँ तोडफोड हुँदै थियो एउटा चाहिँ प्रहरी चौकीमा चाहिँ त्यहाँ हाँडी गाउँमा, यो किन गरेको भने ए त को होस् त्यहाँ भन्ने, ए पिट पिट लखेटा लखेटा, म त ज्यान बचाउन चाहिँ भागेँ त्यहाँबाट।
त्यसो भए बालेन गएको भए बालेनलाई पनि पिटा पिटा भन्थ्यो होला
अब देख्न साथै होइन, बालेन चर्चित छन्, बालेन त चाहिँ यो सम्भावित चाहिँ प्रधानमन्त्रीको उम्मेदवार।
होइन? सुन्नुहोस् न, राष्ट्रपति गएको राष्ट्रपतिको त घरै जलेको छ, उनलाई पनि जलाउँथ्यो होला।
यसो छ कि यसो छ, त्यो जलाउँथ्यो भने त किन जलाउन पाइयो त? त्यस्तो चाहिँ छाडा छोड्ने अराजक बनाउने चाहिँ नेपालीलाई, त्यो कसले नेपालीले हो भने नेपाली होइन भने विदेशीहरू आएका रहेछन् भनेर भन्नु पर्दैन थियो, सङ्कटकाल लाउनु पर्दैन थियो। सेना अब अहिले 96,000 सेना छ, 96,000ले पुग्दैन, सेनाको सङ्ख्या 5 लाख बनाउन, 5 लाख, अनि बेरोजगार मान्छेलाई त्यहाँ रोजगार देऊ न।
हो, यस्तो सुझाव दिन्न। यस्तो ऐतिहासिक परिवर्तन भएर आइसकेको छ, अब हिजोको गुनासोभन्दा अब के गर्नुपर्छ भन्ने सुझाव।
अब पहिले सङ्कटकाल, पहिले यो संविधान खारेज गर्नुपर्छ एक, दोस्रो चाहिँ दलमाथि प्रतिबन्ध लगाउनुपर्छ दुई, तेस्रो चाहिँ सेनाको सङ्ख्या बढाउनुपर्छ तिन, अनि इमर्जेन्सी लगाउनुपर्छ। अनि यो चाहिँ जुन चाहिँ विध्वंस भएको चाहिँ तोडफोड छ, हाम्रो संरचना छ, हाम्रो इतिहास ध्वस्त भएको छ, यो इमर्जेन्सी लगाएर एक वर्षभित्र सबै बनाउनुपर्छ। हामी जनताबाट पनि सहयोग लिनुपर्छ, अनि चाहिँ हामी जनता पनि तयार छौँ, हामी यो चाहिँ देख्न चाहन्नौँ र चाहिँ रात दिन लगाएर चाहिँ अहोरात्र गरेर यो सबै संरचना बनाउने। अनि विदेशीले जसरी हेपेका छन्, हामीलाई शून्यमा झारेका छन्, हाम्रो छेदविद गरेका छन्, हामीलाई चाहिँ अब
तपाईँ हाकाकी अमेरिका भारतलाई चुनौती दिँदै हुनुहुन्छ, तपाईँलाई डर लाग्दैन?
अहिले गरेको हो कि होइन? तपाईँले सबै सम्पूर्ण नेपाली देखेका छन् त, के भारत के इन्डिया, हामीले त देश प्यारो छ, हामीलाई हाम्रो राष्ट्र प्यारो छ, हामीलाई नेपाल जोगाउनु छ, नेपाललाई जति माया छ, के इन्डियालाई माया छ, के चाहिँ अमेरिकालाई माया छ, के चिनलाई माया छ। हामी राष्ट्रवादी नेपाली हौँ, हामी देशको लागि मर्न मार्न तयार छौँ।
तर अमेरिका भारतहरू त शक्तिशाली राष्ट्र हुन्, ऊ विरुद्ध बोल्नेलाई त उनकै देशमा गएर सिद्ध्याउँछन् भन्छन् नि त।
खालि मान्छेलाई, गर्ने मान्छेलाई, राष्ट्रवादी मान्छेलाई तपाईँले काफर बनाउनुहुन्छ। काफर बने होइन, उत्साह थप्नुहोस्, स्याबास तपाईँले जे गर्नुभएको छ हामी पनि साथ दिन्छौँ, स्याबास भन्नुको सट्टा अनि उही गर्छौँ ऊ गर्छौँ तहस नहस गर्छौँ भनेर किन चाहिँ निरुत्साहित गर्नुहुन्छ?
तपाईँलाई डर छ कि छैन? होइन, तपाईँलाई मान्छे तपाईँ आफै भन्नुहुन्छ सरकार डरायो, अमेरिकन हाबी भयो, भारतीय हाबी भयो भन्नुहुन्छ, अनि सरकार त डरायो, तपाईँलाई डर लागेन भन्ने प्रश्न सोधेँ मैले।
यसो छ, सरकार त कठपुतली सरकार, उनीहरूको इसारमा चलेको सरकार, उनीहरूले जति बेला पनि चाहिँ एउटा फोन गरे राजीनामा दिन सक्छन्, एउटा फोन अर्काको नियन्त्रणमा रहेको सरकारको कुरा गर्छौँ। हामी कसैको नियन्त्रणमा छौँ? हामी त मातृभूमि नेपालप्रति समर्पित छौँ, हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपाली हौँ। हामीलाई जति प्यारो छ त्यति छैन। हाम्रा पुर्खाले रगत पसिना बगाएर चाहिँ जोगाएको देश, यो कुनै पनि चाहिँ विदेशीहरूको चाहिँ उपनिवेश भएर नबसेको देश, विदेशबाट शासित नभएको देश, हाम्रो स्वतन्त्र सार्वभौम अखण्ड देश, त्यसको लागि जोगाउने हामी सबै नेपालीको हो। त्यसो भएर हजुरहरूले भन्नुपर्ने स्याबास तपाईँको छ, छिटै चाहिँ हामी बसौँ, छिटै आन्दोलन गरौँ, यो चाहिँ इन्डो अमेरिकन सरकारलाई हटाउँ, राष्ट्रपति सरकार बनाउँ, नेपालमा राम राज्य ल्याउँ, राम राज्य बिना चल्दैन। अहिले यो चलखल गर्न सक्ने दलहरू छन्, भ्रष्ट छन्। अब अर्को कुरा के भन्छ भन्दा अहिले होइन, दलहरूको कुरामा के आएको छ भन्दा यहाँ एउटा कुरा मिलेको छैन।
दलहरू कहाँ छन् अहिले? दलहरू त सबै अहिले त भूमिगत छन् त,
एउटा कुरा के मिलेको छैन भन्दा अब चाहिँ अब माओवादीको चाहिँ अध्यक्ष प्रचण्ड, अनि कङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा, अनि एमालेको अध्यक्ष चाहिँ खड्गप्रसाद ओली, तिनटालाई ल्याएर कारबाही गर्नु त्यस्तो होइन। तल होइन न, फाइल खोले पनि यो भ्रष्टाचार वडा स्तरसम्म छ।
उनीहरूको त फाइल खुलिसकेको छ, चाँडै जेल जान्छ भन्दैछन् मान्छेहरू।
वडाका चाहिँ त्यहाँ अध्यक्ष भए, वडाका सदस्य भए, वडामा पनि त्यहाँ राज्य कोषबाट पैसा खाइराखेका छन्, के तिनलाई काम कारवाही नगर्ने? अब सुझाव भनेको के भन्दा अब दलीय व्यवस्था नेपालबाट असफल भएको छ, यिनीहरूले देशलाई टाट पल्टाए, यिनीहरूले राज्य सञ्चालन गरेनन्, त्यसको विरुद्ध चाहिँ यो आन्दोलन भयो।
हो, सुझाव दिनु न, सुझाव दिनु न, किन यस्तो आत्तिनु भएको?
यो जुन भदौ 23 र 24 को आन्दोलन भयो।
त्यही त विरुद्ध आन्दोलन भयो, त्यसपछि तपाईँले गरेको शङ्का सुन्नु न, अगाडि तपाईँको आइसक्यो।
सुन्नुहोस् न, म भन्दैछु,
अब जो लडे, जो वीरगति प्राप्त गरे उनको सपना र जो घाइते छन् हजारौँको सङ्ख्यामा उनको सपनामा अहिलेको यो आन्दोलनले आजसम्म जे उपलब्धि पायो उनीहरूको सपना पुरा भयो। यसले
भएन। अहिले चाहिँ एउटा
के के गर्नुपर्छ ल, त्यो उनीहरूको सपना पुरा गर्न के के गर्नुपर्छ?
यसो छ, उनीहरूको माग के हो भन्दा नेपालमा भ्रष्टाचार मुक्त हुनुपर्छ, जनताको धेरै शोषण भयो, अनि चाहिँ यो संविधान परिवर्तन गर्नुपर्छ, त्यसपछि चाहिँ त्यो जनताले चुन्ने चार वर्ष गर्ने सिधा डाइरेक्ट चाहिँ जनताबाट चुनिने चाहिँ सरकार हुनु पर्यो। यो दलहरूको गुट उपगुटमा लाएर यो गठबन्धनको सरकार चाहिँ अस्थायी भयो, 2-3 महिनामा फेरिने गर्दै गर्दाखेरि त्यो नीति नियम पनि लागू भएन, यो अस्थिर चाहिँ गर्यो।
होइन, दलहरूको सरकार त अहिलेको भन्दा पहिले थियो, अहिले त दल छैन त, नागरिक सरकार छ अहिले।
होइन, दलकै पृष्ठभूमिमा त यो चाहिँ सरकार बनेको हो नि त। त्यो उनीहरूले चाहिँ भ्रष्टाचार गरे आदि इत्यादि गरे, परिवर्तन भएर यो 7-8 दिन मात्रै नै भएको छ यो सरकारको कुरा त।
हो त 7-8 दिनमै तपाईँले कायापलट किन खोजिराख्नु भएको छ?
उद्देश्य खै त? निर्णय गर्नलाई चाहिँ महिनौ लाग्छ।
अनि दल चाहिँ यो संविधान खारिज गरौँ, दलमाथि प्रतिबन्ध गरौँ, सबैलाई जेल हालौँ, खै भनेको?
शहीदहरूलाई राज्यले के के दिनुपर्छ तपाईँको माग?
शहीदहरूको दिइसक्यो उसले, 15 लाख दिने, के के दिने, त्यो त तपाईँको विवरण आइसक्यो, उनीहरूले गर्ने गइसके, त्यही शहीद घोषणा गर्ने र शहीदलाई सुविधा दिने काम बाहेक अरू के गरे त?
भोलि राष्ट्रिय झन्डा आधा झुकाउने र राष्ट्रिय बिदा दिने कुरा छ।
होइन, भयो राष्ट्रिय दिने बिदा दिने, त्यो शहीदहरूप्रति सम्मान गरेको कुरा ठिक छ। त्यो चाहिँ हामी त सरकारले चाहिँ राज्यले नै चाहिँ यो शहीद घोषणा गरौँ, शहीद चाहिँ दिवस मनाउँ भनेपछि
उनीहरूलाई त्यो दिने भन्दा उनीहरूको सपना जे छ त्यो पुरा गर्नतिर लाग्यो। तपाईँ त्यही भन्न चाहनुहुन्छ?
पुरा गर्नको लागि मैले गर्छु अहिले गर्छु भन्ने कुरालाई राष्ट्रिय नारा बनाऊ। यो भरे भोलि भन्ने छैन, आज रात पऱ्यो भन्नु छैन, भोलि चाहिँ भोलि गरौँला नभन्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्, मैले गर्छु अहिले गर्छु भन्ने नारालाई राष्ट्रव्यापी बनाउनुहोस्।
मैले गर्छु,
सबै नेपालीले भन्ने नारा हो यो। तब मात्रै देशले फड्को मार्छ, तब मात्रै हामी आत्मनिर्भर हुन्छौँ। अनि आत्मनिर्भर हुने कुरा नगर्ने, अनि आत्मनिर्भर नभएसम्म कसरी देश सम्पन्न हुन्छ, कसरी हामीलाई जबसम्म हामी नेपाल आत्मनिर्भर हुँदैनौँ तबसम्म त इन्डो अमेरिकनले हेपेको हेपै गर्छ, विदेशीहरूले हेपेकै गर्छन्, विदेशको चलफल भएको भए हुन्छ।
हो हुन्छ हुन्छ। यहाँको देशभक्तिपूर्ण यो आक्रोश सहितको संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा माग्छु। जय राष्ट्रवाद।
जय नेपाल, जय श्रीराम। यो अहिलेको कुरा यहाँ सम्पूर्णमा चाहिन्छ, यो आक्रोश होइन, यो त सम्पूर्ण चाहिँ अनुरोध हो।